जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले वचन कोरहको आत्मा भनेर लिएर आएको छु र गन्तीको पुस्तक 16 अध्यायको 1 पददेखि 3 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। जो कोरहको आत्मा भन्नाले मोसाले जो इजरायलीहरूलाई प्रतिज्ञाको भूमिमा इजरायली समुदायलाई अगुवाई गरेर लग्दै गर्नुभएको समयमा लेबी कुलको एकजना अगुवा मानिस हुनुहुन्थ्यो। यो व्यक्तिको नाम चाहिँ कोरह थियो, तर यो व्यक्तिमा दुष्ट आत्माले गुटबन्दीको आत्मा हालेको थियो र अरू बाँकी 3 जना साथीहरू र बाँकी 250 जना अगुवाहरूलाई यो व्यक्तिले गुटबन्दी गरेर मोसा र हारुनको विरुद्धमा यो व्यक्तिले उठाएको थियो। र यही दुष्ट आत्माको आत्मा जो कोरहमा लागेको थियो, यो आत्मालाई चाहिँ बाइबलले कोरहको आत्मा भनेको छ। र अब म वचनको सुरुवातको बाइबलको अध्याय र पद चाहिँ गन्तीको पुस्तक 16 अध्यायको 1 पददेखि 3 पद पढेर सुरुवात गर्न गइरहेको छु। र पवित्र बाइबलमा यस प्रकारले लेखिएको छ, लेबीका पनाती कहातका नाति बिसहारका छोरा कोरह र साथै रुबेन कुलका एलिआबका छोराहरू दातान र अबिराम अनि पेलेतका छोरा ओन अटेरी भए। अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। उनीहरू मोसा र हारुनको विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईहरूले अति नै गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूको बीचमा हुनुहुन्छ। तपाईहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? प्रिय दाजुभाइ दिदीबहिनीहरू, कोरह, दातान, अबिराम र ओन नाम गरेकै 4 जना व्यक्तिहरू साथै 250 जना इजरायलीहरूका अगुवाहरूको यो भनाइ मोसा र हारुनको विरुद्धमा हो। र उनीहरूले मोसा र हारुनको विरुद्धमा गुटबन्दीको आत्मा गरेका छन्। र गुटबन्दीको आत्मा चाहिँ हामीले बाइबलमा अध्ययन गरिएको खण्डमा, विशेष गरेर यशायाको पुस्तक र इजिकेलको पुस्तकमा हामीले अध्ययन गरेको खण्डमा, जब लुसिफरले ऊ आफै नै ईश्वर बन्ने उसले चाहना गर्यो र एक तिहाई स्वर्गदूतलाई उसले परमेश्वरको विरुद्धमा उठाए स्वर्गमा, त्यस समयमा लुसिफरलाई परमेश्वरले शैतान बनाइदिनु भयो र एक तिहाई स्वर्गदूतहरू चाहिँ भूतहरू भए र उनीहरूलाई परमप्रभु परमेश्वरले धरतीमा पतन गराएर फ्याँकिदिनु भयो र झारिदिनु भयो। र शैतान र दुष्टात्माले जो स्वर्गमा परमेश्वरको विरुद्धमा गरिएको जुन आत्मा थियो, यस आत्मालाई चाहिँ गुटबन्दीको आत्मा यानि कोरहको आत्मा भनी हामी चिन्दछौँ। र लुसिफर जो सृष्टि गरिएको कुरा थियो, यसले सृष्टिकर्ता हुन खोज्नु चाहिँ एउटा ठुलो मूर्खता, यो ठुलो हाँसउठ्दो कुरा थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो गुटबन्दीको आत्मा चाहिँ परमेश्वरको राज्यमा साह्रै खराब हो। यो चाहिँ साह्रै खराब भाइरसभन्दा पनि अझ खराब हो आत्मिकी राज्यमा भनिकन बाइबलले स्पष्ट गर्दछ। र कोरहले यही प्रकारको आत्मालाई उसले आलिङ्गन गरिकन बाँकी सबैलाई उसले गुटबन्दीबाट आफ्नो कब्जामा लिएको छ र मोसा र हारुनको विरुद्धमा उसले उठाएको छ। र ऊ स्वयं नै मोसाको जग्गामा ऊ हुन चाहन्छ, यानि हारुनको जग्गामा ऊ हुन चाहन्छ। र उसले मोसा र हारुनलाई लगाएको जो दोष छ, त्यो दोष चाहिँ यो छ कि मोसा चाहिँ एकदमै ठुलो मान्छे हुन खोज्नुभयो, यानि मोसाले हाम्रो सर सम्पत्ति लियो भन्ने पनि त्यहाँ एक प्रकारको भावना आउँदछ। साथै मोसा र हारुनले उहाँहरूलाई अति नै गर्नुभयो भन्ने प्रकारको भानहरू उसको गुटमा पसेका मानिसहरूलाई उसले बताएको छ। कोरहको यो जो भनाइ छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो झुट छ, किनकि हामीलाई थाहा छ प्रस्थानको पुस्तक 3 अध्यायमा जब परमप्रभु परमेश्वरले पोथ्रा जलाउनु भयो र मोसालाई उहाँले बोलाउनु भयो र अब इजरायलीहरूलाई चाहिँ छुटकारा दिनको लागि तिमी मिश्रमा जानुपर्छ भन्नुहुँदाखेरि मोसा त्यो पदमा जान मानिराख्नु भएको थिएन। कहिले मोसाले परमप्रभु परमेश्वरलाई भन्नुभयो कि मेरो त जिब्रै लाग्दैन, म त भगभगे छु भन्नुभयो। कहिले म त्यो पदको लागि योग्य छुइनँ भनेर चाहिँ यसरी भनिराख्न हुँदाखेरि अन्तिममा मोसालाई परमप्रभु परमेश्वरले हारुनको सहायता दिनुभएको थियो। र यी घटनाहरूबाट हामीलाई स्पष्ट थाहा हुँदछ कि मोसा कहिले पनि त्यो पदमा जान चाहनु भएको थिएन, यानि उहाँ उच्च पदमा जाने मन उहाँले राख्नु भएको थिएन। र गन्तीको पुस्तक 16 अध्यायको 15 पदतिर आएर मोसाले परमप्रभु परमेश्वरलाई भन्नुहुन्छ कि यी मानिसहरूबाट मैले एउटा गधा पनि लिएको छुइनँ भनेर चाहिँ उहाँले यो प्रकारले बताउनुहुन्छ। यसको अर्थ यी मानिसहरूले मोसालाई पैसा रुपियाँहरू सम्बन्धी पनि आरोप लगाएको हुन पर्दछ। र अर्को कुरा हामीले सुरुवातमै पढिसकेका छौँ कि मोसाले उहाँहरूलाई चाहिँ अति नै गर्नुभयो भनेर चाहिँ यो शब्द उनीहरूले चलाएका छन्। तर मोसालाई पवित्र बाइबलले यो स्पष्ट गर्दछ कि त्यस समयको संसारको सबभन्दा नम्र व्यक्ति चाहिँ मोसा हुनुहुन्थ्यो भनिकन त्यहाँ लेखिएको छ भने मोसाले कुनै हालतमा पनि, यस्तो नम्र व्यक्तिले कुनै हालतमा पनि अति गर्नुभएको निश्चय नै थिएन। यो चाहिँ दुष्ट आत्माले कोरहलाई यस प्रकारले छलेको थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र कोरह, दातान र अबिराम साथै ओनको जो काम थियो त्यो चाहिँ जो परमेश्वरको पाललाई उनीहरूले जब जब परमेश्वरले बसाइ सार्नुहुन्थ्यो इजरायलीहरूलाई, त्यो समय उनीहरूले त्यो पाल सार्ने गर्दथे। र यी बाँकी 250 जना जो लेबीहरू थिए उनीहरूले चाहिँ प्रशासनमा मोसा र हारूनलाई सहायता गर्दथे। र यी सबैजना मानिसहरू चाहिँ मोसाको जो नेतृत्वमा अगुवा हुने व्यक्तिहरू हुनुहुन्थ्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र भनिन्छ कोरह, दातान र अबिरामको जो पाल चाहिँ जो भेट हुने पाल यानि परमेश्वरले उपस्थिति दिनुहुने पालको ठ्याक्कै दक्षिणतिर पर्दथ्यो। यिनीहरूको पाल नजिक नजिक भएको कारणले गर्दाखेरि यिनीहरूले यसरी भेट गरिराख्न पाउने र कोरहलाई जुन प्रकारको दुष्ट आत्मा लागेको थियो र ऊ त्यहाँको हेड हुन चाहन्थ्यो, इन्चार्ज बन्न चाहन्थ्यो, र त्यो अवस्थामा ती अरू मानिसहरूको दिमागमा पनि उसले त्यो भेटिरहेको कारणले गर्दाखेरि त्यो जहर हाल्न सकेको अवस्थाहरू थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, गुटबन्दीको आत्मालाई चाहिँ पवित्र बाइबलले स्पष्ट यो चाहिँ दुष्ट आत्माले स्वर्गमा पहिलो पटक परमेश्वरको विरुद्धमा जाने चलाएको हतियार भनिकन लिएको छ। र दुष्ट आत्माले यी दिनहरूमा पनि प्रभुलाई विश्वास गर्ने विभिन्न मानिसहरूमा यही आत्माबाट आक्रमण गरेर यी आक्रमण भएका मानिसहरूले अरू राम्रो विश्वासीहरूलाई त्यही प्रकारको जहर हालिदिन सक्ने यानि गुटहरू गरिकन परमेश्वरको अभिषिक्त जन जसलाई परमेश्वरले राख्नु भएको छ, जो व्यक्ति मार्फत प्रभुले आफ्नो राज्यलाई धरतीमा लिएर गइराख्नु भएको छ, उनीहरूको विरुद्धमा उठाइदिने, उनीहरूप्रति हेर्नै मन नलाग्ने हृदयमा बनाइदिने यो प्रकारको आत्मा लागेको मानिसहरूले गर्दछन्। हामी होसियार हुनपर्छ भनिकन गन्तीको पुस्तक 16 अध्याय मार्फत हामीलाई सावधानी गराउनु भएको हो। आजभोलि त मोबाइलको आविष्कार यानि हरेक हाम्रो घर घरमा फोनहरू भएको कारणले गर्दाखेरि हाम्रो घर नजिक पनि हुन पर्दैन, पाल नजिक पनि हुन पर्दैन। तर जो कोरहको आत्मा लागेको व्यक्तिहरूले फोन मार्फत नै यानि अन्य माध्यमहरू मार्फत नै उनीहरूलाई लागेको दुष्ट आत्माहरू चाहिँ तपाईहरूमा हाल्न सक्दछ। यस अवस्थामा तपाई होसियार हुन पर्दछ। र कोरहको आत्मा लागेको व्यक्तिले तपाईलाई परमेश्वरको अभिषिक्त जनप्रति एकदमै नकारात्मक बनाउन कोसिस गर्दछ। यानि तपाईले काम गर्नुहुने ठाउँमा पनि जो इन्चार्ज हुनुहुन्छ त्यो इन्चार्जलाई चाहिँ तपाईलाई हेर्नै नहुने उसले बनाउन कोसिसहरू गर्दछ र हामी यस अवस्थामा होसियार हुन पर्दछ। जब हामी यो कोरहको आत्मा लागेको व्यक्तिलाई समर्थन गर्दछौँ, उसको गुटमा मिलेर हामी षड्यन्त्रमा भागीदारी बन्दछौँ, यस अवस्थामा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले परमेश्वरको विरुद्धमा खडा भएको हुँदछ र हामी यस अवस्थामा होसियार हुनुपर्दछ। अङ्ग्रेजीमा एउटा कहावत छ, birds of same feather flock together भनेर। हामी त्यही त्यही आत्मा लागेको फेरि व्यक्तिहरू चाहिँ एउटा टिम बन्दै त्यसरी जाँदछ र त्यो प्रकारको अवस्थामा भएर गएको कुनै विश्वासीको ग्याङलाई तपाईँले देख्नु भएको खण्डमा तपाईँ चाहिँ ओन जस्तो नै तपाईँ चाहिँ त्यो ग्याङबाट यानि त्यो झुन्डबाट अलग्ग भइहाल्नु पर्दछ। त्यो गर्नुभएको खण्डमा तपाईँले आफूले आफूलाई बचाउनुहुनेछ, साथै आफ्नो परिवारलाई पनि तपाईँले बचाउनुहुनेछ। जब कोरह र उसका अरू साथीहरू जो गुट गर्ने साथीहरूमा परमप्रभु परमेश्वरको न्याय परेर उनीहरू र उनीहरूको परिवार मरे, त्यस अवस्थामा ओन र उहाँको परिवार चाहिँ मरेन। कारण जब मोसा मार्फत ओनले यो आत्मा कोरहमा र अरू बाँकीमा लागेको हो भन्ने कुरा थाहा पाउनु बित्तिकै ओन चाहिँ यो ग्याङबाट तुरुन्तै अलग भइ नै हाल्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कोरहको आत्मा लागि मान्छेहरू चाहिँ दुष्ट आत्माबाट छकाइएको मानिसहरू हुँदछ। तपाईले गन्तीको पुस्तक 16 अध्याय पढ्दै जानुभयो भने कोरहले आफ्नो साथीहरूसँगै उनले दुध र मह बग्ने ठाउँ हो भनिकन मिश्रलाई यो सम्बोधन गर्नुभएको छ भने कोरहले हामीलाई मोसा र हारूनले किन त्यो दुध र मह बग्ने ठाउँबाट निकालेर ल्यायो भनिकन उनीहरूले यो गलत कुरा लिएर उनीहरूले मोसा र हारूनलाई अर्को आरोप लगाएका छन्। तर हामीलाई यो स्पष्ट थाहा छ, मिश्र देश इजरायलीहरूको लागि त्यो दुध र मह बग्ने ठाउँ थिएन। हामीले यो स्पष्ट पढेका छौँ कि इजरायलीहरू मिश्र देशमा दासत्वमा थिए। इजरायलीहरूको छोरा जन्मिएको खण्डमा मिश्र देशमा मार्ने चलनहरू थियो। के त्यो ठाउँ इजरायलीहरूको लागि दुध र मह बग्ने ठाउँ हुन सक्दछ? र इजरायलीहरू बिरामी पर्न भयो यानि त्यो प्रकारको अशक्त अवस्थामा जानु भएर म आज काम गर्न सक्दिनँ भनेर भन्नुभएको खण्डमा यो मिश्रीहरूको नाइकेले चाहिँ उनीहरूलाई चाबुक लगाउँथे, कुट्थे, नराम्रोसँगले व्यवहार गर्थे। कि यस्तो ठाउँ दुध र मह बग्ने ठाउँ हुन सक्दछ? यदि दुध र मह बग्ने ठाउँ थियो भने के इजरायलीहरूले परमप्रभु परमेश्वरलाई हामीलाई साह्रै सङ्कष्ट पर्यो, अब हामीलाई यो देशबाट छुटकारा दिनुहोस् भनेर उनीहरूले बिन्ती चढाउँथे होला? जब इजरायलीहरूले परमप्रभु परमेश्वरमा बिन्ती चढाउनु भयो त्यस समयमा नै परमप्रभु परमेश्वरले मोसालाई मिश्र देशमा उहाँहरूको छुटकाराको लागि जन्म दिनुभएको थियो भनिकन बाइबलले स्पष्ट गर्दछ। र यहाँ कोरह, प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्टात्माबाट एकदमै झुकिएको व्यक्ति हो र यो झुकिएको व्यक्तिले अरू तीनजनालाई झुक्याए। त्यसपछि उसले 250 जना अन्य अगुवाहरूलाई पनि झुक्याएर यहाँ कोरहले मोसा र हारूनको विरुद्धमा गुटबन्दी गरिरहेको अवस्थाहरू छ। र कोरहहरूले जब यो अवस्था लिएर चाहिँ मोसा र हारून भएकोमा कुरा पुर्याए, त्यस अवस्थामा मोसाले दातन र अबिरामलाई अगाडि बोलाउनु भयो, तर उनीहरूले आउन मानेनन् र उनीहरूले परमेश्वरको अभिषिक्त जनको अनाज्ञाकारिता पनि गर्न सुरु गरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मोसाले त्यसपछि चाहिँ उहाँले भन्नुभयो, त्यसो भएदेखि अब भेट हुने पालमा भोलि हामी भेला हौँ। परमप्रभु परमेश्वरले नै के भन्नुहुन्छ त्यही अनुसार हुन्छ। परमप्रभु परमेश्वरले तिमीहरूलाई चुन्नु भएको हो कि परमप्रभु परमेश्वरले हामीलाई चुन्नु भएको अब भोलि नै थाहा हुन्छ भनिकन उहाँले यस प्रकारले उत्तर दिनुभयो। जब मोसा यो कुरा लिएर परमप्रभु परमेश्वर भएकोमा जानुभयो, मोसालाई परमप्रभु परमेश्वरले भन्नुभयो कि यी मानिसहरूबाट तिमीहरू अलग हौ, यिनीहरूको पालको छेउमा पनि तिमीहरू नउभ। यो कोरह, दातन र अबिराम आफ्नो पालमा आफ्नो परिवार लिएर त्यहाँ उभिउन् र 250 जना चाहिँ धुपौरो लिएर तिनीहरू मेरो पालको अगाडि आउन् भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। र परमप्रभु परमेश्वरले यो मुद्दालाई सिधै उहाँले यो भनिराख्नु भएको छ कि यी दुष्ट मानिसहरूबाट तिमीहरू अलग हौ, यिनीहरूको छेउमा पनि नबस, यिनीहरू चाहिँ एउटा भाइरस लागेको व्यक्तिहरू जस्तो नै हो, यिनीहरूबाट यो आत्मा तिमीहरूमा सर्न सक्छ, अरू इजरायलीहरूलाई यिनीहरूबाट टाढो राखिहाल भनिकन मोसालाई परमप्रभु परमेश्वरले यो प्रकारको सावधानी गराउनु भएको हामी त्यहाँ देख्दछौँ। त्यसपछि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले गन्तीको पुस्तक 16 अध्यायको 26 पदमा पढ्नुभयो भने मोसाले इजरायलीहरूलाई भन्नुहुन्छ कि यी मानिसहरू चाहिँ दुष्ट मानिसहरू हुन्, यिनीहरूमा दुष्ट आत्मा लागेको छ, यिनीहरूको सामान पनि तिमीहरूले नछोऊ, तिमीहरू यिनीहरूबाट एकदमै अलग भइहाल भनिकन मोसाले बाँकी इजरायलीहरूलाई यो सावधानी गराउनुहुन्छ। र अहिलेको भाइरसको अवस्थामा जसरी कोरोना भाइरस लागेको मानिसहरूले छोएको सामानहरू नछुनु, उनीहरूको छेउमा नजानु, उनीहरूको सास प्रश्वासले तपाईहरूलाई नभेटोस् भनिकन स्वास्थ्य विज्ञानले यो सल्लाह दिइराख्नु भए जस्तो नै प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ आत्मिकी कोरोना चाहिँ यो गुटबन्दीको आत्मा हो। र यहाँ परमप्रभु परमेश्वरको वचन चाहिँ यो छ कि यो गुटबन्दीको आत्मा लागेको चाहिँ आत्मिकी कोरोना लागेको व्यक्तिहरू हुन्, यिनीहरूको छेउमा नजानु, यिनीहरूसँग सङ्गत नगर्नु, यिनीहरूको सामान पनि तिमीहरूले नछुनु, यिनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राखे जस्तो नै यिनीहरूलाई अलग गरिहाल्नु भनिकन यहाँ मोसाले इजरायलीहरूलाई यो आदेश दिइराख्नु भएको छ। र तपाईँले याद गर्नुहोस्, यो गुटबन्दीको आत्मा परमेश्वरको नजरमा कति जहरपूर्ण रहेछ र कति खराब रहेछ भन्ने कुराहरूको अड्कल हामीले काट्न सक्दछौँ। र नयाँ करारमा पहिलो कोरिन्थीको पुस्तक 3:17 यो स्पष्ट भनिएको छ, जसले मेरो घरलाई बिग्रन दिन्छ म त्यसलाई पनि बिग्रन दिन्छु र त्यसको घरलाई पनि बिग्रन दिन्छु भनिकन यस पदमा भनिएको छ भने यहाँ कोरह, दातान र अबिरामको आत्माले चाहिँ परमेश्वरको घरलाई यानि परमेश्वरको राज्यलाई बिगार्न गइरहेको कारणले गर्दाखेरि यहाँ कोरह, दातान र अबिराम साथै 250 जना र उनीहरूको सारा परिवारका सदस्यहरूलाई एकैचोटि त्यहाँ इन्साफ पर्दछ। कोरह, दातान र अबिराम आफ्नो पालको अगाडि आफ्नो परिवारका सदस्यहरूसँग उभिराख्नु भएको हुन्छ। त्यहाँ जमिन फाट्दछ अनि उनीहरू जिउँदै नरकमा गए जस्तो नै उनीहरू त्यो खाल्डामा पर्दछन् र जमिन बन्द हुँदछ। यहाँ इजरायलीहरू चिच्याएर कराएर भागा भाग गर्न सुरु गर्दछन् भने यी 250 जनाले जो धुपौरो लिएर आगो सहित परमेश्वरको उपस्थितिको अगाडि उभिरहेको अवस्थामा त्यही धुपौरोको आगो निक्लेर आएर उनीहरू र उनीहरूको परिवार सबैलाई भस्म पार्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र कोरहको आत्मा लागेको व्यक्ति स्वयं पनि नाश हुनुहुन्छ र त्यो व्यक्तिले आफ्नो परिवारलाई पनि नाश पार्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो कोरहको आत्मा लागेर परमेश्वरको अभिषिक्त जनको विरुद्धमा उठ्नु भएको हुन्छ र परमेश्वरको कार्यलाई यानि परमेश्वरको कामलाई बाधा दिनुहुन्छ, त्यो व्यक्ति स्वयं नै खतम भएको देखिन्छ भने त्यो प्रकारको गुटबन्दी गर्ने व्यक्तिको परिवारका सदस्यहरू, छोराछोरीहरू पनि बिग्रेर गएको हामी देख्दछौँ। त्यसर्थ कोरहको आत्मालाई हामीले व्यक्तिगत रूपमा स्वीकार्न हुँदैन। साथै कोरहको आत्मा लागेको यानि गुटबन्दी गर्ने व्यक्तिहरूसँग हामीले सङ्गत गर्नु हुँदैन भनिकन बाइबलले यो स्पष्ट गरेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यसको अर्थ हरेक चर्चमा परमेश्वरको अभिषिक्त जनहरू परिपक्व नै हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ भन्ने कुराहरू होइन। उहाँहरू जस्तो हुनुहुन्छ उहाँ परमेश्वरले नै उहाँहरूलाई सपार्ने, सुधार्ने यानि न्याय गर्ने यी सबै काम त परमेश्वरले नै गर्नुहुन्छ। तर जति पनि प्रभुलाई विश्वास गर्ने परमेश्वरको अभिषिक्त जनहरूको मुनि हुनुहुन्छ, उहाँहरूको कर्तव्य चाहिँ उहाँ अभिषिक्त जनहरूले यदि गल्ती गरिराख्नु भएको छ भने दाउदले जस्तो नै प्रार्थनासहित उहाँलाई सुधार गर्ने कोसिस गर्ने, यानि परमेश्वरले नै न्याय गरून् भनेर परमेश्वरको हातमा छोड्नुपर्ने हुन्छ। दाउदले आफ्नो कस्तो राम्रो उदाहरण पेश गर्नुभएको छ। यहाँ साउल अभिषिक्त जन हुनुहुन्थ्यो, तर दाउदलाई उहाँले मार्नको लागि खेदिराख्नु भएको अवस्था थियो। तर दाउदले जब जब साउललाई मार्ने मौकाहरू पाउनुभयो, यद्यपि उहाँ परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ भनेको कारणले गर्दाखेरि उहाँको आफ्नै नै समुदायका मानिसहरू जसले उहाँलाई साथ दिएर हिँडिरहेका थिए, उनीहरूले गुटबन्दीका कुराहरू गरेर अब साउललाई तपाईँले मारिहाल्नुहोस् भन्न हुँदाखेरि दाउद उनीहरूतर्फ फर्केर गाली गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको जनले यदि गल्ती गरिराख्नु भएको छ भने तपाईँको कर्तव्य चाहिँ प्रार्थना गरिदिने मात्रै हो। तर तपाईँले उहाँहरूको विरुद्धमा दोष लगाउन सुरु गर्नुभयो, उहाँहरूको विरुद्धमा मानिसहरू उठाएर हिँड्न सुरु गर्नुभएको खण्डमा तपाईँ आफ्नो विरुद्धमा आफै उठ्नुभयो, आफ्नो परिवारको विरुद्धमा तपाईँ आफै नै उठ्नुभयो भन्ने कुराको सङ्केत चाहिँ बाइबलले दिँदछ। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, कोरहको आत्माले तपाईँलाई आक्रमण गर्दैछ भने तपाईँ होस गर्नुहोस्, त्यो आत्माबाट अलग हुनुहोस्। र कोही कोरहको आत्मा लागेको व्यक्तिले तपाईँलाई गुटबन्दीमा सामेल गर्दैछ भने त्यो व्यक्तिदेखि तपाईँ अलग हुनुहोस्। त्यो व्यक्तिले यदि फोन गर्न सुरु गर्नुभयो भने त्यो व्यक्तिको फोन पनि नउठाइदिनुहोस्, कारण तपाईँ आफू र आफ्नै विरुद्धमा यानि आफ्नो परिवारको विरुद्धमा कुनै हालतमा पनि खडा हुन सक्नुहुन्न। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।